ओके, सबैजनालाई नमस्कार र हजुरलाई स्वागत छ मेरो भिडियोमा। र आज चाहिँ हजुरले यहाँनिर जुन यो एडमिट कार्ड सम्बन्धी हजुरलाई मैले एउटा जानकारी गराउन चाहेको थिएँ र सम्भवतः हजुरले यो जानकारी पाइरहनु भएको होला। र जति पनि साथीहरू एडमिट कार्ड डाउनलोड गर्न बिर्सिनु भएको छ अथवा तपाईँसँग पुरानो आइडी पासपोर्ट छैन भने पनि त्यस्तो केसमा चाहिँ हामीले कसरी एडमिट कार्डलाई डाउनलोड गर्न सकिन्छ त्यो पनि हजुरलाई मैले बताउने नै छु। र अर्को भनेको जति पनि साथीहरूको कसैको मिडल नेम नआउने इस्यु भइरहेको छ, कसैको चाहिँ लास्ट नेम नआउने इस्यु भइरहेको छ हैन। र अब यो केसमा चाहिँ हजुरको धेरैजनाको अपडेट भइरहेको छ, बिस्तारै अपडेट भइरहेको छ। तपाईँको अहिले भर्खरै अपडेट भएको छैन भने पनि कसै कसैको नभएको केसमा चाहिँ नआत्तिनु होला हैन, त्यो बिस्तारै अपडेट हुनेछ। र विशेष गरी हजुरलाई जति अपडेट भएको साथीहरू हुनुहुन्छ उहाँहरूको यदि अपडेट भइसकेको छ भने तपाईँले फेरि डाउनलोड गरेर त्यसलाई चाहिँ सेभ राख्न सक्नुहुन्छ। अन्यथा तपाईँले यो इक्जाम दिने बेलामा आफैले पछि आइडी पासपोर्ट थाहा नभए तापनि तपाईँलाई चाहिँ के के माध्यमबाट चाहिँ हामीले सिधै एडमिट कार्ड डाउनलोड गर्न सकिन्छ भन्ने कुरा हजुरलाई मैले डिटेलली बुझाउनेछु। भिडियोलाई राम्रोसँग हेरेर साथ दिनु होला है त। सो बिना टाइम वेस्ट म भिडियो स्टार्ट गर्नेछु र मेन कुरा हामीले बुझ्नेछौँ कि एडमिट कार्ड हामी यदि इपिएस आइडी हामीसँग छैन भने त्यस्तो केसमा चाहिँ कसरी चाहिँ हामीले डाउनलोड गर्न सकिन्छ भन्ने कुरा पनि बुझ्नेछौँ। Okay, so first of all चाहिँ हजुरले यहाँनिर चाहिँ अब यो ग्वार्कोको अफिसियल साइट भइहाल्यो होइन। फर्स्ट अफ अल चाहिँ हामी जानेछौँ हामीले चाहिँ कसरी डाउनलोड गर्ने भन्ने कुरामा चाहिँ हजुरलाई मैले यहाँनिर क्लियर गराउनेछु है त। अब पहिला चाहिँ हजुरले यो साइट हान्नु पर्यो होइन, जुन चाहिँ डोफेको साइट रहेको छ। हजुरले सिम्पली डोफेको साइटमा एकचोटि क्लिक गरिसकेपछि है हजुरलाई चाहिँ यहाँनिर यो तल्लो हेर्न सक्नुहुन्छ जुन डोफे इपिएस नेपाल भनेको छ। जस्ट हजुरले यसमा एकचोटि क्लिक गर्नुहोला। जब हजुर यसमा एकचोटि क्लिक गर्नुहुन्छ हजुरलाई चाहिँ यस्तो एउटा इन्टरफेस आउँछ र यहाँनिर तलपट्टि चाहिँ यो पासपोर्ट नम्बर र पासवर्ड भनेको चाहिँ यो चाहिँ हजुरको इपिएस आइडी हो। इपिएस आइडी लगइन गरिसकेपछि तपाईँले यहाँबाट चाहिँ सिधै के गर्न मिल्छ, लगइन गरेर एडमिट कार्ड डाउनलोड गर्न मिल्छ। एउटा विकल्प त्यो रह्यो। हजुरले त्यो केसमा चाहिँ हजुरले आफ्नो यहाँ पासपोर्ट नम्बर हाल्नुहोस् र तलपट्टि आफ्नो पासवर्ड हाल्नुहोस् अनि त्यो हालिसकेपछि सिम्पल लगइनमा एकचोटि क्लिक गरिदिनु भयो भने जस्ट हजुरले यहाँबाट चाहिँ एडमिट कार्ड डाउनलोड गर्न सक्नुहुन्छ। अब अर्को चाहिँ जस्तै यहाँनिर यो एडमिट कार्ड भन्ने अप्सन देख्नुहुन्छ हजुरले होइन, यहाँनिर यो एडमिट कार्ड भन्ने अप्सन देख्नु भएको छ। जस्ट हजुरले यसमा चाहिँ एकचोटि क्लिक गर्नुभयो भने यसमा चाहिँ हजुरलाई आइडी पासवर्ड केही पनि चाहिँदैन है। अनि त्यसपछि जस्ट यहाँनिर यो सेलेक्ट इक्जामिनेसन हजुरले देख्नु भएको छ, जस्ट यसमा एकचोटि क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि फर्स्टकै रहेको छ EPS Korea section topic EPS topic 2025 UBT भइहाल्यो होइन। र अब यहाँनिर चाहिँ हजुरलाई के आवश्यक पर्छ भन्दा जस्तै यहाँनिर पासपोर्ट नम्बर अथवा हजुरको राहदानी नम्बर चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। अनि त्यसपछि date of birth पनि हजुरको अङ्ग्रेजीमा चाहिँ हाल्नुपर्छ है, यहाँ नेपालीमा चाहिँ होइन, अङ्ग्रेजीमा हाल्नुपर्ने हुन्छ, त्यो ख्याल गर्नुहोला। जस्ट हजुरले यो सबै फिलअप गरिसकेपछि जस्ट यहाँ गेट एडमिट कार्डमा एकचोटि क्लिक गर्नुभयो भने हजुरले चाहिँ सिधै एडमिट कार्ड यहाँबाट आफ्नो एडमिट कार्ड मजाले लिन सक्नुहुन्छ। यसमा चाहिँ हजुरले जस्ट आफ्नो पासपोर्ट नम्बर र डेट अफ बर्थ भए पुग्छ, त्यो बाहेक अरू केही पनि चाहिँदैन। अन्यथा तपाईँलाई यदि आइडी छ भने त्यो त सबभन्दा बेस्ट भइहाल्यो। यदि तपाईँसँग इपिएस आइडी छ भने त्यस्तो केसमा चाहिँ तपाईँ सिधै गएर यहाँनिर चाहिँ आफ्नो राहदानी नम्बर हाल्ने र त्यसपछि यहाँनिर चाहिँ आफ्नो पासवर्ड हाल्ने, तपाईँले के राख्नु भएको थियो। जब यो फिलअप गरिसकेपछि यहाँनिर लगइन गर्ने अप्सन हुन्छ, यसमा एकचोटि लगइन गर्ने र लगइन गर्दै गर्दाखेरि हजुरको यहाँबाट चाहिँ सिधै एडमिट कार्ड डाउनलोड गर्न मिल्छ है त। र जति पनि साथीहरूको अहिले मिडल नेम आएको छैन, जति पनि साथीहरूको नाममा इरोर आइरहेको छ, तपाईँले नाम बिगार्नु भएको छैन भने त्यस्तो केसमा ढुक्क भएर बस्नु होला, सबैको बिस्तारै अपडेट हुँदैछ। हजुरले यहाँबाट चाहिँ यस्तो तरिकाले आफैले मजाले डाउनलोड गर्न सक्नुहुनेछ है। सो आशा छ हजुरले भिडियो हेरेर कुराहरू बुझिसक्नु भएको छ, एडमिट कार्ड कसरी डाउनलोड गर्ने, प्लस यदि हामीसँग आइडी छैन, इपिएस आइडी छैन भने पनि त्यस्तो केसमा सजिलै कसरी चाहिँ एडमिट कार्ड डाउनलोड गर्न सकिन्छ भन्ने कुरा हजुरले बुझिसक्नु भएको छ। सो आशा छ भिडियो हेल्पफुल भयो होला। यदि भिडियो साँच्चीकै हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ, तर तपाईँलाई यस्तै टाइपको इन्फर्मेटिभ भिडियो सबभन्दा पहिला चाहिन्छ भने हजुरले हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। सो फ्युचरमा पनि यस्तै टाइपको भिडियोहरू ल्याउने बाचासहित अहिले चाहिँ म सबै सामु ओझेल पर्न चाहन्छु। तपाईँको त्यस्तो केही कमेन्ट छ, नबुझेको कुराहरू छ भने कमेन्टमा चाहिँ राखिदिनु होला है त। सो अहिलेको लागि सबैलाई see you.